नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आजको यस भिडियोमा हामी कोशी प्रदेशले निकालेको पाँचौं तहको विज्ञापनको बारेमा कुरा गर्नेछौँ, या अथवा हजुरहरूले नायब सुब्बा सरह चाहिँ विज्ञापन भन्न सक्नुहुन्छ। अनि कोशी प्रदेशले चाहिँ 122 जनाको लागि चाहिँ भ्याकेन्सी निकालिसकेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर पाँचौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सूचना नम्बर यति अनि मिति चाहिँ 2082 8 महिना 29 गते निकालेको भ्याकेन्सी हो यो। मलाई चाहिँ 2 दिन 3 दिन ढिलो भयो भिडियो बनाउनलाई, त्यसको लागि म सरी भन्न चाहन्छु हजुरहरूलाई। नेक्स्ट टाइमदेखि हजुरहरूलाई सबभन्दा पहिले अपडेट जानेछ, त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। के कति योग्यता चाहिन्छ फर्म भर्नलाई, कसरी फर्म भर्ने या कतिजनाको लागि भ्याकेन्सी खुलाएको रहेछ, के केमा भ्याकेन्सी खुलाएको रहेछ, सबै कुराको जानकारी पाउनुहुनेछ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू अनलाइन फर्म भर्नु छ भने मैले त्यसको लागि बेग्लै भिडियो बनाइदिनेछु। कोशी प्रदेशको सबैको अनलाइन फर्म जति भ्याकेन्सी खुल्छ सबैको अनलाइन फर्म कसरी भर्ने त्यसको लागि एकपल्ट एकमुष्टमा म भिडियो बनाएर राखिदिनेछु, त्यो पनि छिटोभन्दा छिटै। हजुरहरू यहाँ psconline.p1.gov.np बाट फर्म भर्न सक्नुहुन्छ। हजुरहरूलाई फर्म भर्ने वेबसाइट चाहिन्छ अनि psconline.p1.gov.np मा गएर फर्म भर्न सक्नुहुन्छ। अनि कतिजनाको लागि भ्याकेन्सी निकालेको छ, कुन कुन पदमा भ्याकेन्सी निकालेको छ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सब इन्जिनियर खुल्लामा चाहिँ 13 जनालाई, त्यसै गरी आदिवासी जनजातिमा 3 जना, महिलामा 3 जना, अनि थारूमा चाहिँ 1 जना, मधेसीमा 1 जना, त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ प्राविधिक सहायकतिर चाहिँ स्थानीय कृषि प्रसारमा निकालेको रहेछ, त्यसै गरी स्थानीय कृषि बागवानीमा निकालेको छ। सबै एकपल्ट हजुरहरू हेर्नु होला। अनि योग्यता अहिले म देखाउनेछु, पुग्छ भने हजुरहरू फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पशु स्वास्थ्य प्राविधिकतिर पनि निकालेको रहेछ 6 जनालाई। त्यसै गरी पशु सेवा प्राविधिक स्थानीय कृषि लापो एन्ड डेडेतिर 7 जनालाई निकालेको रहेछ। धेरै मात्रामा भ्याकेन्सी छ, हजुरहरू भर्नु होला हजुरहरूको योग्यता पुगिन्छ भने। त्यसै गरी हेल्थ एसिस्टेन्ट रहेको छ, स्थानीय शिक्षा, शिक्षा प्रशासन निरीक्षणतिर पनि रहेको छ। त्यसै गरी अझ स्टाफ नर्स मागेको रहेछ 4 जना, स्थानीय स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा। त्यसै गरी अर्को रहेको छ। यता चाहिँ अप्राविधिकतर्फ चाहिँ मागेको रहेछ, यो चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ। नायब सुब्बा चाहिँ 62 जना मागेको रहेछ, लेखापाल चाहिँ 2 जना, आलेपा सहायक 2 जना, यो चाहिँ खुल्लामा थियो। त्यसै गरी चाहिँ आदिवासीमा नायब सुब्बा चाहिँ 17 जना, लेखापाल 1 जना, आलेपा सहायक चाहिँ 1 जना, त्यसै गरी महिलामा चाहिँ नायब सुब्बा 17 जना मागेको रहेछ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ कति धेरै मात्रामा नायब सुब्बाको भ्याकेन्सी निकालेको रहेछ। अनि यो चाहिँ हजुरहरूको इक्जाम चाहिँ लिखित परीक्षामा हुन्छ, त्यसपछि हजुरहरूको कम्प्युटर सिप परीक्षण हुन्छ अनि अन्तर्वार्ता हुन्छ। अनि हजुरहरूको इक्जाम कहिले हुन्छ त्यो अहिले नै तोकिदिइसकेको छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै इन्जिनियरिङ, सिभिल, सब इन्जिनियरको इक्जाम यति गते रहेको छ, फर्स्ट पेपरको अनि सेकेन्ड पेपरको त्यो यहाँ तोकेको रहेछ। त्यसै गरी चाहिँ यता अझै रहेको छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी अप्राविधिकतर्फ चाहिँ यहाँ रहेको छ प्रशासन, सामान्य प्रशासन, लेखा, आलेपा, नायब सुब्बातिर चाहिँ 2082 11 महिना 30 गते इक्जाम रहेको छ। अनि त्यसै गरी सेकेन्ड पेपरको चाहिँ 2083 1 महिना 5 गते रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सबैको रहेको छ यहाँ। अनि त्यसै गरी हजुरहरूको इक्जाम फर्म भर्नलाई कति पैसा लाग्छ भन्दाखेरि हजुरहरूलाई पाँचौँ तहमा 700 लाग्छ। अनि जस्तै हजुरहरूले मधेसीमा भर्नुभयो, महिलामा भर्नुभयो भने 200-200 दरले थप्नुपर्ने हुन्छ। अनि हजुरहरूको इक्जाम सेन्टर कता हुन्छ त्यो चाहिँ पछि पब्लिस हुन्छ, त्यसको लागि पनि मैले अर्को भिडियो बनाएर राखिदिनेछु। हजुरहरू टेन्सन नलिनु होला, च्यानल सब्सक्राइब गरेर राख्नु होला, सबै अपडेट पाउनुहुन्छ। अनि फर्म कहिलेसम्म भर्न सक्नुहुन्छ भन्दा 2082 9 महिना 20 गतेसम्म। इफ हजुरहरूले छुटिसक्नुभयो भने 2082 9 महिना 27 गतेसम्म डबल पेमेन्ट गरेर भर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरू यहाँ दरखास्त दस्तुर बुझाउने स्थान र विधि, त्यो चाहिँ फर्म भर्ने बेला म हजुरहरूलाई देखाइदिन्छु कसरी पैसा बुझाउनुहुन्छ भनेर। अनि हजुरहरूको कति उमेर चाहिन्छ भन्दाखेरि हजुरहरूको 18 वर्ष पुरा भएर अनि 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा। अनि महिला र अपाङ्गको हकमा चाहिँ हजुरहरू 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। अनि जस्तै स्वास्थ्य सेवाको हजुरहरू फर्म भर्नुहुन्छ भने 18 वर्ष उमेर पुरा भएर अनि 45 वर्ष ननागेको हुनुपर्छ। 45 वर्ष, 40, 42 वर्षको हजुरहरू स्वास्थ्य सेवातिर हुनुहुन्छ भने चाहिँ मजाले फर्म भर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई पेस गर्नुपर्ने कागजातहरू के के रहेको छ भन्दाखेरि जति हजुरहरूलाई आवश्यक त्यहाँ शैक्षिक योग्यता मागेको छ, तालिम मागेको छ, अनुभव मागेको छ, सबै हजुरहरूसँग छ भने त्यो पेस गर्न सक्नुहुन्छ। अनि त्यो सब चाहिँ हजुरहरूलाई PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ अनि चाहिँ JPG फर्मेटमा पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ म फर्म भर्ने बेला हजुरहरूलाई सबै कुरा सिकाइदिनेछौँ, कसरी PDF फर्मेटमा हाल्ने, कसरी JPG गर्ने भनेर। त्यसै गरी हजुरहरू यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ। जस्तै हजुरहरू सब इन्जिनियर तह 5 इन्जिनियरिङ सेवा सिभिल समूहतिर फर्म भर्न चाहनुहुन्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्दछ। यो चाहिँ प्राविधिकतिरको रहेको छ। हजुरहरू योग्यता कति चाहिन्छ भनेर जसलाई जेमा फर्म भर्नु छ त्यो एकपल्ट सरर पढ्नु होला, यति योग्यता चाहिन्छ, त्यति हजुरहरूसँग छ भने मजाले फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी म हजुरहरूलाई यहाँ नायब सुब्बामा चाहिँ के के योग्यता चाहिन्छ फर्म भर्नलाई त्यो पनि हजुरहरूलाई देखाइदिनेछु। म यहाँ हजुरहरूलाई सबै देखाइदिइरहेको छु। स्टाफ नर्समा फर्म भर्नलाई के कति योग्यता चाहिन्छ हजुरहरू एकपल्ट पढ्नु होला। अनि त्यसै गरी यहाँ चाहिँ खुला तथा समावेशी परीक्षाका लागि हजुरहरूले फर्म भर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग प्रमाणपत्र हुनुपर्छ। जस्तै हजुरहरूले मधेसीमा फर्म भर्न चाहनुहुन्छ भने मधेसी प्रमाणपत्र आउँछ एउटा, सिडिओमा बनाउनु पर्ने हुन्छ, त्यो हजुरहरूसँग छ भने मात्र मधेसीतिर फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी हरेकको हुन्छ, जनजाति दलित सबैको हुन्छ। अनि हजुरहरूलाई यहाँ नायब सुब्बा तह 5 प्रशासन सेवातिर के कति योग्यता चाहिन्छ भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा माध्यमिक शिक्षा उत्तीर्ण शिक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन वा सोसर उत्तीर्ण, हजुरहरूलाई क्लास 12 पास गरेको हुनुपर्दछ। त्यसै गरी चाहिँ यहाँ लेखापालको पनि रहेको छ। हजुरहरू यहाँ सबै आफ्नो आफ्नो हेर्नु होला, त्यति योग्यता छ भने मजाले फर्म भर्न सक्नुहुन्छ। अनि मैले भनिदिइसकेँ खुला तथा समावेशीतिर हजुरले फर्म भर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग सर्टिफिकेट हुनुपर्छ अथवा प्रमाणपत्र पनि भन्न सक्नुहुन्छ उसलाई। अनि यहाँ एकपल्ट हजुरहरू सरर पढ्नु होला, थारूको हकमा दलितको हकमा के के रहेछ त्यही अनुसार हजुरहरू आफ्नो आफ्नो पेपर जुटाउनु होला र फर्म भर्न सक्नुहुन्छ मजाले। त्यो फर्म कसरी भर्ने त्यसको लागि पनि मैले बेग्लै भिडियो बनाइदिएर राखिदिनेछु। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। मैले भ्याकेन्सी आउने बित्तिकै तुरुन्त हजुरहरूको लागि भिडियो बनाएर राखिदिनेछु। अनि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, किनभने पाँचौँ तह नायब सुब्बा सरह चाहिँ 122वटा भ्याकेन्सी खुलिसकेको छ। त्यही भएर हजुरहरू सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला।